गगन थापाले के भने यो सबै हामी यता त हामी यो सरकारमा बस्दैमा चाहिँ नि त्यो मुद्दाहरू जाँदैन भने मेरो क्वेसन यो छ कि तपाईँहरूलाई कसैले चाहिँ नि घोक्राएर तपाईँलाई ओलीसँग मिल्न पठाएको त होइन, तपाईँ आफै मिल्न जानुभयो।
उहाँहरूको त गगन थापाको त लाइन थियो, अब ठुला दल मिल्नुपर्छ।
सुन्नु, ओके, भनेपछि तपाईँलाई घोक्राएको त होइन कसैले। तपाईँले जब ओलीसँग मिल्नुभयो मतलब तपाईँले ओलीलाई क्लिन चिट दिएर जानुभयो, नभए भ्रष्टाचार प्रधानमन्त्रीसँग तपाईँ कसरी मिल्न जानुभयो त?
केपी ओलीलाई त्यति प्रश्न गर्ने हिम्मत अब कङ्ग्रेससँग छैन, गगन थापासँग छैन।
अब छैन, होइन, कसरी हुन्छ?
नैतिकता
नैतिकता कहीँ हुन्छ भन्नुहोस्? मिल्न जाँदाखेरि तपाईँ कोही चाहिँ मिल्न जानुहुन्छ भने त्यो मान्छेले तपाईँ भ्रष्टाचारी भन्नुहुन्छ भनेदेखि, गिरिबन्धुको भ्रष्टाचारी भन्नुहुन्छ भनेदेखि तपाईँ उसलाई प्रधानमन्त्री एक्सेप्ट गरेर तपाईँको दल कसरी जान्छ र मन्त्री समेत तपाईँको दलबाट जान्छ मलाई भन्नुहोस् त। तपाईँले उसलाई एक्सेप्ट गर्ने भित्र तपाईँले क्लिन चिट उसलाई दिइसक्नुभयो, क्लिन चिट दिनुभयो उसलाई दिइसक्यो क्लिन चिट।
केपी ओलीलाई प्रधानमन्त्री बनाउनु नै गिरिबन्धु प्रकरणमा काङ्ग्रेस चुप बस्यो भन्नु हो। गगन थापा बोलेको फुस्रो भाषण मात्रै हो डाक्टर साहब।
चुप मात्रै होइन, क्लिन चिट नै दिए। ओलीको यसमा चाहिँ कुनै दोषै छैन भने न किन कसरी मिल्न जान्छ के त? मिल्न जाने। तपाईँ कुनै भ्रष्टाचारीसँग मिल्न कसरी जानुहुन्छ? नैतिकता दिन्छ तपाईँलाई? त्यो तपाईँ मिल्न गइसकेपछि अब त्यो भाग खाइसकेपछि लड्डु पनि खाने अनि बान्ता पनि गर्ने, त्यो गर्न पाइन्छ?
त्यसो भए नाटक गर्दैछन् गगन थापाले संसदमा?
एब्सोल्युटली यो नचाहिने हो हल्ला मात्रै हो, यो चाहिँ के बेमौसमको बाजा मात्रै हो। अहिले गगन थापा र विश्वप्रकाश महामन्त्रीहरूको कुरा, अरू त किन कुरा गरौँ, महामन्त्री अरू महामन्त्री दुवैको कुरा गर्ने हो भनेदेखि लड्डु पनि खाने रे बाबा, अनि त्यो बान्ता पनि तिमीहरूले गर्ने, त्यो त गर्न मिल्दैन भयो।
अरू त बोलेकै छैन नि, किन कुरा गर्नु?
तिमीहरूले जब ओलीसँग मिल्न गयौ तिमीहरूले कङ्ग्रेसको चाहिँ वर्किङ
त्यसो भए केपी ओलीलाई काङ्ग्रेसले अब गिरिबन्धु प्रकरणमा बारम्बार कुरा उठाउन मिल्दैन।
मिल्दै मिल्दैन। तिमीहरूले त एक्सेप्ट मिल्न जानु मतलबै तिमीले एक्सेप्ट गर्यो कि ओलीले भनेको कुरा एक्सेप्ट तिमीले गरिसक्यौ, मिलिसक्यो। ओलीले भने
त्यसो भए किन बोल्दैछन् त गगन थापा संसदमा?
किनभनेदेखि उनले आफ्नो यिनीहरू आफ्नो चाहिँ नि आफ्नो माथि शेरबहादुरलाई केही बोल्न सकेनन्।
विश्वप्रकाश शर्मा केपी ओलीसँग बार्गेनिङ गर्दैछन् त।
अहिले शेरबहादुरले मान्ला? अहिले शेरबहादुरले गिरिबन्धु टी यस्ता गर्ने शेरबहादुरले मान्ला? मलाई भन्नुहोस् त। उसको भुटानी प्रकरण ओलीले मान्ला? मान्दैन नि। भनेदेखि त गगन थापा शेरबहादुर चुप लाग्छ। हेर्नु, शेरबहादुरले एक शब्द बोलेको छैन, शेरबहादुरले एक शब्द गिरिबन्धुको बारेमा बोलेको छैन, बोलेको छ? ऊ त अध्यक्ष हो नि, किन बोल्दैन त शेरबहादुर?
तर संसदीय दलको बैठकमा कुरा निस्केकै हो नि। तपाईँले अघि भन्नुभयो काङ्ग्रेसले त औपचारिक रूपमा गिरिबन्धु प्रकरणमा सर्वोच्च अदालतले भनेको विषयलाई कारवाहीको विषय बनाउनुपर्छ भनेर काङ्ग्रेस संसदीय दलको बैठकमा कुरा गरेको छ। अब शेरबहादुर देउवा, गगन थापा व्यक्तिको बोले नबोले कुरै छोडिदिइहालौँ त्यहीँ, होइन?
खुब राम्रो, राइट।
जस आफैले भनेको विषय हो त्यो।
तर त्यो भनेको विषय हो। तर जब तपाईँ मिल्न जानुहुन्छ, तब मिल्न जाने बित्तिकै तपाईँ कुनै भ्रष्टाचार के भन्नु पर्यो? हामीले नैतिकता छोड्यौँ, हामी भ्रष्टाचारीसँग भयङ्कर भ्रष्टाचार हामी मिल्न गयौँ, किनभने हामी लोभी छौँ, हामी पापी छौँ, हामी चाहिँ नि पदको लोलुप्त हामीलाई छ, हामीलाई पावर चाहियो, त्यही हामी मिल्न जाने भयौँ। कोसँग? महाको भ्रष्टाचारीसँग।
प्रतिपक्षको एजेन्डा खोज्ने चेष्टा गर्दैछन् त्यसो भए गगन थापाहरू।
अब मिल्दैन। अब त्यो त खोज्ने चेष्टा गरे पनि त्यो त मिल्दैन।
प्रतिपक्ष हामी अस्ति नै उहाँले के भन्नुभयो भने हामी प्रतिपक्ष हो, अब यो भित्र पऱ्यो भने बोल्छौँ भन्नुभयो। अस्ति विश्वप्रकाश शर्माजीले भन्नुभयो।
त्यसो भए सरकारसँग बाहिर निस्क भयो, त्यो भन्नु मिल्दैन। तपाईँ अङ्ग्रेजीमा भन्छ running with the hare and hunting with the hound. त्यो के बेलायतमा चाहिँ नि त्यो एउटा पर्व हुन्छ जहाँ तालिम गरेर कुकुर हुन्छन् र जो खरायो हुन्छ कि जङ्गली खरायो, तिनलाई छोड्या हुन्छ। छोडेपछि जस्तो यहाँ हाम्रो त्यहाँ परिवार छोडेर त्यहाँ बाजलाई पठाउँछ नि, त्यहाँ त्यो जङ्गली खरायोलाई छोड्छन्, हेयर भन्छन् त्यसलाई, हेयर ऱ्याबिट भने कि हेयर हुन्छ, अनि कुकुर छोड्छन् कति बेरपछि। त्यो कुकुरको पछि त्यो मालिकहरू चाहिँ घोडामा गएका हुन्छन्, कति हेयर मारिन्छ। सो भनिन्छ के भने जो मान्छे दुईतर्फ डुङ्गामा खुट्टा राख्छ नि, रनिङ विथ the hair, म हेयरसँग पनि म दौड्छु त कुकुरसँग पनि म दौड्छु। सी बस सरकार बसाएको छ
गगन थापाहरू प्रतिपक्षको भूमिका पनि निभाइरहेछन्, सत्ता पक्षको त्यत्रो काङ्ग्रेस पार्टीको महामन्त्री पनि छन्, जिम्मेवारी पनि लिनु पर्ला।
बस। भन्नुहोस् त, यस्तो बेइमानी कतिसम्मको
भनेको यो सर्वसाधारण जनताहरूलाई म भ्रष्टाचार विरुद्ध नै छु, अझै पनि म भ्रष्टाचार विरोधी हुँ भनेर देखाउन चाहन्छन् गगन थापा लोकप्रियताको लोभमा।
वाह देखाउन चाहन्छन्, देखाउन चाहिँ चाहन्छन्, तर त्यो स्याडो बक्सिङ नगर्नु न। देखाउन चाहिँ हामी पत्याउँछौँ। अब कुन च्यानलले पत्याउँछ? तिमी चाहिँ अगर ओली भ्रष्टाचारी हो भनेदेखि तिमीहरू, हामीलाई त थाहा छ कि 10,000 करोडको भ्रष्टाचार लागेको छ, तर तिमीहरूले जब मिल्न गयो तिमीले त क्लिन चिट दिइसक्यो, तिमीले उसलाई सबै
अब डाक्टर सुन्दरमणि दीक्षितहरूलाई बोल्ने नैतिकता छँदैछ बाँकी, तपाईँ किन विगतबाट उठाएको हो?
ओ छ, हामीसँग छ ओ
अब गगन थापाहरूलाई यो विषय उठाउने नैतिकता छैन।
नैतिकता मात्रै होइन, अब उठाउनुमा तिमीहरू त कस्तो माने के भन् तिमीहरूलाई बेइमान धोकेबाज छौ। ओलीसँग मिल्ने रे, त्यो सरकारको सबै भाग पनि खाने, सरकारको पावर त्यही ओली मार्फत सबै पावर पनि तिमी खाने र फेरि उसलाई चाहिँ ठटाउनु जाने, खोइ त्यो मिल्छ
रवि लामिछानेका सन्दर्भमा पनि अब छानबिन पहिला पनि म यहाँ प्रतिपक्षको टेबलमा बसेर प्रमाण देखाएकै हुँ, पहिला प्रमाण देखाएको भन्नुहुन्थ्यो, अहिले उहाँ माननीय रमेश लेखकज्यूले भन्नुहुन्थ्यो यो प्रमाणको आधारमा गर्नुहोस् भनेर उहाँ भन्नुभएको हो। अब अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, कारवाही गर्नुहोस् भनेर भन्नुभयो, त्यो त जायजै कुरा हो नि। गगन थापाले भनेको हिजो पनि उहाँ प्रतिपक्ष, आज पनि प्रतिपक्ष।
होइन? होइन, एकदम याद। त म भन्छु गगन थापालाई विश्वप्रकाश भन्छु, तपाईँहरूलाई त्यसो चित्त बुझ्नु त कि कङ्ग्रेसको निर्णय माथि नै तपाईँलाई प्रश्न चिन्ह गर्नु, किन कङ्ग्रेसको वर्किङ कमिटीले भन्यो सबै भ्रष्टाचार खोल मुद्दा चाहिँ खोल भनेको छ, यिनीहरूले खोलेनन्, तपाईँको पार्टीको चाहिँ मान्छेले खोलेन, लेखकले पनि खोल्न गएनन्, खोलेन भनेदेखि तपाईँहरूको पार्टीको निर्णय तपाईँहरू चाहिँ तपाईँहरू त त्यो एक्सेप्ट नगरेर ठहरिन्छ, तपाईँ पार्टी छोड्नुपर्छ कि अर्को पार्टी खोल्नुहोस् तपाईँहरू। तर यो चाहिँ नि सरकार पनि बस्ने र चाहिँ नि सरकारको मोज पनि उडाउने, पद पनि खाने, अनि त्यहाँबाट चाहिँ सरकारमाथि ठटाउने, प्रधानमन्त्री ठटाउने, त्यो त धोकाको महाधोकिया हो, त्यो गर्न पाइन्न।
समग्र काङ्ग्रेस पार्टीलाई चाहिँ प्रतिपक्षमा जाँदा संसद जसरी काङ्ग्रेसले लगातार अवरुद्ध गरिरहेको थियो गृहमन्त्री रवि लामिछाने भन्दा छानबिन भएन, यसको आधारमा छानबिन गर भनेर भन्थ्यो। सरकार बनेकै यत्रो झन्डै झन्डै महिना दिन बितिसक्न लागिसक्यो डाक्टर साहब। स्वयं रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, प्रमाण उहाँहरूले संसदमा देखाउँदै हुनुहुन्थ्यो, किन छानबिन गर्न सकेन यो सरकारले?
कसरी गर्छ, कसरी गर्छ? कुन चाहिँ नि खोल्ने, कुन चाहिँ नि खोल्ने,
यो सरकारले भ्रष्टाचारीको फाइल खोल्न सक्दैन कुनै पनि।
असम्भव। उनीहरू कुनै पनि खोल्न सक्दैन। बरु अख्तियारले भनेर के खोलाउन सक्ला, सिबिआईले के खोलाउन सक्ला, तर यो मेजर जुन ठुला ठुला माछाहरू समात्ने खालको चाहिँ गिरिबन्धु, भुटानी प्रकरण, त्यत्रो सुन प्रकरण, त्यत्रो चाहिँ जनमुक्ति सेनाको उता त्यत्रो चाहिँ सहकारीको, यी सबै खोल्न सक्ला नि त। उसले खोले,
अरू नभए पनि सहकारी प्रकरण चाहिँ खोल्छ होला ओली सरकारले अथवा काङ्ग्रेसले, एमाले खोल्छ होला भनेर आशंका गर्थे मान्छेहरू, अनावश्यक आशंका गर्थे भनेपछि सहकारी प्रकरण पनि खुल्दैन।
अब देखिहाल्नु भने एक महिनामा के भयो त?
रवि लामिछानेलाई
एक महिना आइसक्यो नि। लेखकले बोले, अपोजिसनमा बोलेको बखतमा बोलेको कुरा अहिले सरकार आउनु बित्तिकै उनले भोलिपल्टै त्यसलाई प्राथमिकता दिने अगाडि बढ्नुपर्छ। गरे त किन नगरे त? कारण त होला नि।
त्यसो भए तत्कालीन स्थितिमा रवि लामिछानेले अप्ठ्यारो बनाउने मात्रै मनसाय देखियो काङ्ग्रेसको
किनभने के अप्ठ्यारोमा के हुन्थ्यो, रविले बोलेर खोल भनेको उसले त खोल भनिदिइसक्यो नि।
भनिरहेछ।
र ओके now लेखकको कर्तव्य थियो मन्त्री भएको भोलिपल्टै प्राथमिकतामा राखेर त्यत्रो कङ्ग्रेसले अवरुद्ध गरेको थियो संसद एक महिनासम्म, त्यो मुद्दालाई भोलिपल्टै उसले गर्नु कारण गर्नु दियो होला त शेरबहादुर देउवाले गर्नु दिन्छ नि त। त्यो नेक्स्ट स्टेप त भुटानी प्रकरण खुल्छ नि, नेक्स्ट स्टेप गिरिबन्धु खोल्नुपर्छ, ओलीले मान्छ अनि सरकार टिक्छ, टिक्दैन नि। सो
त्यसो भए यो सरकारले कुनै पनि भ्रष्टाचारका फाइल खोल्दैन।
यो लोभीहरू, कङ्ग्रेसी लोभीहरू सरकार बनाउनु त गए, ओलीको धोकामा यिनीहरू चाहिँ यिनीहरू फसे। धोका ओलीले दिएको हो, लोभ देखाइदियो, शेरबहादुरले देखाइदियो, 1.5 महिना 1.5 वर्षमा तपाईँ प्रधानमन्त्री भनेर अब शेरबहादुर शेरे त्यही लोभमा बसिरहेको छ। उसले ज्यानगे त्यो 1.5 वर्ष मेरो त्यो लड्डु जाला भन्ने डरले ज्यानगे उसले लेखकलाई पनि बढ्न दिन्न, यिनीहरूलाई पनि बढ्न। त्यसै त यिनीहरू पार्लियामेन्टमा चिच्याउँछन्, कङ्ग्रेसमा चिच्याउनु गएर शेरबहादुरको कोठामा गएर चिच्याउनु त।
गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरण पनि खोल्नुपर्छ, त्यसको पनि खोल्नुपर्छ भनेर भनेका छन्।
राइट, म भन्छु उसले होइन स्योर आफू जायज हो, तर उनले यहाँ बोल्नु पर्दैन।
जायज होइन डाक्टर साहब त्यो कुरा?
शेरबहादुर देउवाको कोठामा गएर तिमी महामन्त्री दुई गएर चाहिँ न तपाईँ खोल्नुहोस् न त पनि हामी चाहिँ नि हामी राजीनामा दिन्छौँ भन्न सकोस् न, हामी हेरौँ न त्यो पनि। यहाँ चिच्याएर के गर्ने, कहाँ काम के काम लाग्छ, कामै लाग्दैन, कसरी काम लाग्छ?
संसदमा बोलेर हुन्न डाक्टर साहब?
उसको अध्यक्षले मान्दै मान्दैन, के कुरा होइन। तिमी त महामन्त्री हो, तिमीहरू त अध्यक्षलाई भन न, लेखकलाई भन्न लगाउ न। लेखक त देउवाको मान्छे हो, त्यो लेखकले भन्न त पर्यो। लेखकले किन अहिलेसम्म गरेको छैन त? देउवाले चाहिँ रोकेन हो, जसरी नारायण काजीले गर्नु खोजेको थियो प्रचण्डले रोक्यो हो, होइन र? किन भनेदेखि सरकार टिकाउँथ्यो। यहाँ पनि त्यही हो, ओलीले टिकाएर 2 वर्ष एनिहाउ ओलीको टाइम पुऱ्याएर आफूलाई चट्ट प्रधानमन्त्री बन्नु छ। त्यो शेरबहादुर देउवाले त्यो जान देला, त्यो जान देला? दिँदैन।
त्यसरी भुटानी शरणार्थी प्रकरणको फाइल खुल्छ भन्ने पनि आशा नगरे हुन्छ डाक्टर साहब।
कुनै पनि खुल्दैन, कुनै पनि खुल्दैन। म भन्छु महामन्त्री द्वयलाई चाहिँ यी अब त द्वय भयो नि, महामन्त्री द्वयलाई तपाईँ पुरुषार्थ देखाउनुहोस् भयो, तपाईँहरू यो स्याल भएर नबस्नु, यो बाहिर उहाँ उहाँ गर्ने, भित्र के गर्ने, जानु शेरबहादुर देउवाका बोलाउनुहोस् कङ्ग्रेस वर्किङ कमिटी मिडिया के तपाईँको माथिल्लो तहको कुरा, त्यहाँ गएर शेरबहादुरलाई डाइरेक्टली भन्नुहोस्, तिमी चाहिँ नि तिमी अध्यक्ष, तिमीले हामी सरकारमा छौँ, तिमी तत्काल खोल्न लगाऊ, नत्र हामी राजीनामा दिन्छौँ भनेर तत्काल भन्न किन महामन्त्री सक्दैन? महामन्त्री त त्यो बेलामा राजीनामा दिनु पर्थ्यो जब कङ्ग्रेस सरकारमा गयो, किन ऊ पनि एउटा व्यक्ति थियो
उहाँले त प्रशंसा गर्नुभयो त्यो विषय त, गगन थापाजीहरूले त यो हामीले बनाउन चाहेको विषय हो, यो बजेटकै सन्दर्भमा मैले छाँटकाँट पाइसकेका थिएँ, यो परिस्थिति आउँछ भन्ने यो ठिकै भएको छ, तर यिनी फाइलहरू लुकाउनु भएन भनेर भन्नुभयो उहाँले।
हो। तर याद छ त मलाई गगन थापाले मञ्चबाट बोलेको थियो। के बोलेको थियो भनेदेखि हामी 84सम्म कुन जाँदै हामी हेर्दा पनि हेर्दैनौँ, हामी कङ्ग्रेसलाई बलियो बनाउँछौँ, जनताको घर दैलोमा जान्छौँ, जनताको मत जित्छौँ, हामी 84मा एकल राज्य गर्ने किसिममा हामी आउँछौँ भनेर भनेको होइन।
सरकारतिर हेर्दैनौँ।
त्यो व्यक्तिले जब त्यति भनेको व्यक्तिले जब कङ्ग्रेस सरकारमा जान्छ भनेदेखि महामन्त्रीको इज्जत कहाँ गयो? त्यो इज्जत मेरो त मेरो आखिर के भोइस रहन्छ कङ्ग्रेसमा? महामन्त्री त हुँ, तर यस्तो मलाई नै अनादर गर्ने किसिमबाट जब सरकारमा जान्छ कङ्ग्रेस नै, मैले अब महामन्त्री पदमा बस्नु हुँदैन, मैले राजीनामा दिनुपर्छ भने हिम्मत गर्यो गगन थापाले? त्यो गगन थापा बोलेर के गर्ने? हिम्मत गर्यो? त्यत्रो अनादर हो, उसको त बेइज्जत भयो नि त। हाम्रो आँखामा त कङ्ग्रेस मैले महामन्त्रीको त बेइज्जत भएको त गगन थापा खास गरिकन। उसले त भनेको हामी आँखा पनि लाउँदैन भनेको थियो, कसरी लायो त? त्यो बेला राजीनामा दिनु पर्थ्यो। अब अहिले पनि भन्छु, तिमी चिच्याउँछौ पाल्नु, त्यहाँ चिच्याउनु पर्दैन। तिम्रो आन्सर त जेन्युन तिमीले खोजेको हो भने देउवाको कोठामा जाऊ, देउवालाई आर्जुलाई राख, हामी खोल्न लगाउँछौँ, तपाईँ लगाउनु भएन भनेदेखि त्यहाँ हामी राजीनामा दिन्छौँ भने त्यो हिम्मत गर त, अनि हेरौँ हामी के हुन्छ। अनि त्यस्तै देउवाले मान्नु भनेदेखि राजीनामा दिनुहोस् र पब्लिकमा आएर तपाईँ बोल्नुहोस्, यानि हामीले खोल्नु खोजेको थियौँ, देउवाले उसले दिएनन् भनेर कङ्ग्रेसमा राजीनामा दियो भने होइन, मैले महामन्त्रीको पदमा राजीनामा दियो। अनि के दबाब पर्छ नि देउवालाई गराउनलाई। अनि देउवाले चाहिँ यो पनि हेर्नुपर्छ कि बरु ओलीको बाफ्रे बाप, ओलीको 2 वर्ष राज्य हुँदाखेरि त मेरो चाहिँ कङ्ग्रेस अध्यक्ष पद नै जान आयो भने पर्ला नि त। त्यो पनि नगर्ने, खास गरेर चाहिँ नि जहाँ यो खोल खोल भन्ने के गर्ने, खोल्ने ठाउँ त्यहाँ छ, देउवाको हातमा छ सबै, देउवालाई गएर गराउनु, यहाँ चिच्याएर के गर्ने? यो संसदमा चिच्याएर काम लाग्छ। मैले पहिले भने गगन थापा चिच्याउँछ संसदमा खुब चिच्याउँछ, तर अध्यक्षलाई गएर गराउनु न। अध्यक्ष ठुलो गए महामन्त्री दुईवटा बाबा महामन्त्री गएर ल आउनुहोस् तपाईँहरू बस्नु त्यहाँ, अब गर्ने कि नगर्ने तपाईँहरू, गर्ने भए गर्नुहोस् न, हामी छोड्यौँ भन्न किन नसके? त के पदको पनि लोभ छ, पावरको पनि लोभ छ, त चिच्याउनु पऱ्यो चाहिँ जनता देखाउनु चाहिँ नि हामी चाहिँ एकदम हो, हामी त खोल्न चाहन्छौँ, खोल्न चाहेको छैनौँ तिमीहरू, चाहेको भए त ओ देउवाका जान्थ्यो तिमीहरू, यहाँ चिच्याएर कहाँ यो स्याल जस्तो उहीँ उहाँ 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 कुरा कहाँ गरेर काम लाग्दैन। शेरबहादुर देउवालाई ठ्याइँ ठ्याइँ पार्नु पर्थ्यो, ठ्याइँ ठ्याइँ पार्नु पर्थ्यो, उहाँ उहाँ
डाक्टर साहब, केपी ओलीले अथवा समग्र एमाले नै कङ्ग्रेस सत्तामै छँदा जुन निर्णय संसदीय दलबाट गरेको थियो त्यति बेला विष्णु पौडेलले औपचारिक रूपमा जानकारी गरे, यो गिरिबन्धु प्रकरणमा केपी ओलीलाई मुछेर केटाकेटी पारा नदेखाउनु, यो काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन भनेर उति बेलै अब्जेक्सन जनाइरहेको थियो। सत्तारूढ घटकको त्यत्रो ठुलो अझ ठुलो पार्टीको महामन्त्री जस्तो मान्छेले सार्वजनिक मञ्चमा अथवा संसदको मञ्चमा जुन रेकर्ड गराए गिरिबन्धु प्रकरण खोल्नुपर्छ भनेर, होला उहाँले जे जे बेफाइदा गरे पनि योले केपी ओली अथवा एमाले र सत्ता घटकमा चाहिँ यस्ता चिजहरूले दरार आउन सक्छ कि सक्दैन डाक्टर साहब?
आउँदैन। त्यही त भन्दैछु नि, दरार कसरी आउँछ?
मिलिमतो हो यो।
कुरा त प्रश्न दुइटै मात्रै छ, ओली प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री। यहाँ त तपाईँको मेरो या भ्रष्टाचारको मुद्दाको त मतलबै होइन। ओलीलाई प्रधानमन्त्रीमा पुग्नु थियो।
तर सार्वजनिक बेइज्जती अथवा सार्वजनिक फेरि त्यो खपतको लागि भए पनि बोल्दा नराम्रो म्यासेज त गयो नि डाक्टर साहब, यसले आउँदैन दरार।
हेर्नु विष्णु पौडेलले त्यही भनिसक्नु भएको थियो, राइट? गिरिबन्धुको चाहिँ कुरा तपाईँ नउठाउनु, यो खेलाडी चाहिँ खेलाडी चाहिँ भनेको थियो।
हो हो हो।
त्यति भन्दा भन्दै जब यिनीहरू चाहिँ मिल्न गए, अनि मतलब के त, हामी हो खेलाडी चाहिँ हामी गर्दैनौँ, हामी बचपना हामी देखाउँदैनौँ, हामी त ओलीसँग हामी मिल्न तयार छौँ, हामी मिल्छौँ, ओली प्रधानमन्त्री हामी सरकारमा जाने, अनि भने अर्थ के त? माने होइन त। एक्सेप्ट विष्णु पौडेलजी अब उहाँ पनि महामन्त्री हो, उहाँले भनेको कुरा यिनले माने होइन त भनेर भन्नुहोस्। मैले अब के अहिले के उहाँ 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 गएर के स्याल कराएको, ठ्याइँट्या पारेर देउवालाई त हिम्मत छ देउवाले गरेर, उसले त पर्खेर ढुकेर बस्छ, 2 वर्षमा ढुकेर बसिरहेको छ। के कुरा यो सबै नक्कली देखाउटीपन, लाचार रहेछन्, बेइमान रहेछन्। यतिसम्म चाहिँ भन्छु नि पदको लोभ रहेछ, नत्र पनि खास गरी गगन थापाले मञ्चबाट बोलेका मैले सुनेको छु बाबा मिडियामा, त्यो त त्यही बेलामा राजीनामा दिनु पर्थ्यो। अहिले चाहिँ यहाँ उहाँ उहाँ गएर स्याल कराइरहेका छन्, के काम लागेको थियो? के न के जाऊ देउवालाई गएर भन्न ठ्याइँ ठ्याइँ पारेन,
डाक्टर साहब, ओली सरकारले कुलमान घिसिङलाई कारवाही गर्दैछ अब भन्ने हल्ला छ व्यापक, तपाईँ पत्याउनुहुन्छ यो हल्ला?
त्यो गर्न हुँदैन। अगर त्यो हल्ला हो र त्यहाँ हल्लाको भित्र केही सत्यता छ भनेदेखि म भन्छु ओलीलाई, ओली जति गल्ती गर्नु त गर्नुहोस्, तर कुलमान सिंह घिसिङलाई नछुनुहोस्। किनभनेदेखि म त यसलाई दुई एङ्गल हेर्छु।
उसले कुनै गल्ती गरेको छैन। उसलाई त्यो ठाउँमा त्यो पदमा पुर्याएपछि, त्यो संस्थामा पुर्याएपछि उसलाई तपाईँले किन पठाएको? त्यसलाई राम्रो पार, त्यसलाई चाहिँ दिगो पार, त्यसलाई फस्टाउ। अहिले पनि उसले आएपछि नि त्यसमा अहिले उनी नाफै भएको छ, देखिसकियो। भनेदेखि त्यस्तो हामीलाई लोड सेडिङमा त्यति हेल्प गरेर व्यक्तिलाई तिमी यस्तो बेइज्जत गर्न नखोज, नम्बर 1। नम्बर 2, उसमा चाहिँ क्षमता छ, देखिहाल्यो र उसले डेडिकेट लाइनको बापत पैसा उठाउनु पर्छ, उसको कर्तव्य हो, दायित्व हो राष्ट्रको लागि। त्यहाँ तिमी नछौ, छुने बित्तिकै त्यो बुमराङ तिमीलाई हुन्छ। तर मुख्य कुरा तिमीहरू चाहिँ नि ठुलो दाग केमा लाग्छ भने तिमीहरू जनजाति विरोध छौ भन्ने देखिन्छ। किनभनेदेखि एउटा तामाङको मान्छे यो पढाइ लेखेर उसले काम गर्यो, देखाइसक्यो, जनताको मन जितेको छ, त्यस्तो व्यक्तिलाई गर्छ मेरो समानुपातिक चिच्याउँछु,
समावेशिता।
समावेश देखाउँछु। आज एउटा तामाङको जनजातिमा देखाउनु कतिजना माथि उठाएको छन् पदमा, एउटा उठाएको छ हाम्रो लिङ्गदेन पार्टीबाट उठाएको छन्, त्यो राम्रै कुरा हो। तर ब्युरोक्रेसीमा त यही एउटा मात्रै उठाएको छ नि त।
सार्वजनिक लेखा समितिकै सभापतिले हिजो एमालेको हुनुहुन्छ, उहाँले संसदमा के कुरा दर्ज गराउनु भयो भने 22 अर्ब उठाउनु पर्ने छ, 16 अर्ब छुट दिएर 6 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर भन्ने कुलमान घिसिङ जस्ता मान्छेहरू कसरी क्रान्तिकारी भए? यो कुरा गर्ने हामी कसरी चाहिँ भिलेन भइयो यो देशमा? उहाँलाई अख्तियारले छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ डाक्टर साहब।
त्यो चाहिँ नि त्यो
कुलमान घिसिङ जस्तो भ्रष्टाचारी व्यक्तिलाई चाहिँ अख्तियारमा छानबिन गर्नुपर्छ भनेर भन्दा कुरा उठाउँदाखेरि चाहिँ कसरी जनजातिहरूमाथिको अपमान, कसरी जनजातिहरूलाई नसहिएको हुन्छ, यो अति कुरा भयो नि डाक्टर साहब। यो
यसो नि त्यो कुलमानले मिनाहा दिने कुरा आउँदैन, त्यो कुलमानले गर्न सक्छ, कुलमानले समय चाहिँ दिन सक्छ, 3 महिना त्यो 3 महिनाभित्र देऊ इन्स्टलमेन्ट त्यो भन्न सक्छ। तर मिनाहा दिने काम त क्याबिनेटले गर्छ कि मन्त्रालयले गर्छ? कुलमानले गर्न सक्छ।
कुलमानलाई जोड्न मिल्दैन त्यसो भए?
कुलमानले यति तिमीलाई छोड दिन्छु भन्नु त भन्नै मिल्दैन।
तर अख्तियारमै मुद्दा परिसक्यो। पूर्व आइजिपी एआइजी हुनुहुन्थ्यो क्यारे रमेश खरेलज्यूले नै हिजो अख्तियारमा गएर मुद्दा हाल्नुभयो कुलमान घिसिङका चिन्नुहुन्छ रमेश खरेललाई?
त्यो पोलिटिक्स म चिनेको त छैन, तर जे पनि त्यो पोलिटिकल हो बा, त्यो प्योर पोलिटिकल हो, अरू केही पनि होइन।
एकदम पपुलर हुनुहुन्छ नेपाल प्रहरीको, यो काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठेको रमेश खरेल चिन्नुहुन्थेन?
अब उहाँ जतिसुकै पपुलर भए पनि अहिले उहाँले गरेको चाहिँ अनपपुलर हो भयो,
कुलमान घिसिङका सन्दर्भमा उहाँले जुन मुद्दा लानुभयो,
त्यो अनपपुलर हो भयो, किनभने त्यो गर्नुहुने हो। त्यसो कारण उहाँले चाहिँ आफ्नो चाहिँ मान्छेलाई खुसी पारेर चाहिँ नि नेक्स्ट इलेक्सनमा फेरि लड्न टिकटको लागि गरे मात्रै, अरू केही पनि होइन। त्यो मेरो विचार
तर उहाँ त निकै म भ्रष्टाचार विरोधी हुँ, यो म भ्रष्टाचारी देखिसहन्न भन्नुभयो, प्रहरीमै छँदा गुन्डाहरूलाई तह लगाएको उहाँसँग पपुलारिटी छँदै थियो।
भ्रष्टाचार यस्तो नि हेर्नुहोस्, भ्रष्टाचार अन्य किसिममा हुन्छन्। पैसाको भ्रष्टाचार एउटा मात्रै हो, पदको भ्रष्टाचार हुन्छ, यौन सम्बन्धी भ्रष्टाचार हुन्छ र पदको लागि पनि भ्रष्टाचार गरिन्छ। सो भ्रष्टाचार त अनि भ्रष्ट आचरण त धेरै किसिमको हुन्छ नि त बा।
उहाँ आफैको त तपाईँलाई थाहा पनि होला, जस्तो रमेश खरेलले उहाँको श्रीमतीका बाट सुराकी लिएर उहाँले स्वीकारै गरेको विषय हो त्यो चाहिँ, होइन?
त्यसैले भ्रष्टाचार धेरै
तर उहाँले जे गर्नुभयो कुलमानका सन्दर्भमा जे गर्नुभयो
गल्ती हो। यो चाहिँ उहाँले कसको निर्देशनमा गरेको थियो, उहाँले आफै गरेको हुन्थ्यो, कसैको निर्देशनमा गर्नुभयो। तर मलाई लाग्छ उहाँले गलत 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 ठाउँमा गलत कुरा रिझाउन खोज्नुभयो।
होइन, कुलमान घिसिङका सन्दर्भमा नेगेटिभ बोल्नै नहुने, केही काहीँ मुद्दा मामिला गर्नै नहुने हो र डाक्टर साहब?
त्यो भनेको छैन, त्यो कसैले भनेको छैन, त्यो कसैले भनेको छैन भने हामीले त भनेको छौँ नि, तिमीले पैसा उठाउनै पर्छ, त्यो उठाएन भनेदेखि तिमी त पापी हो, राष्ट्रको घाती हो, तिमी अराष्ट्रिय तत्त्व हो। किनभनेदेखि त्यो त हाम्रो पैसा हो, तपाईँको मेरो पैसा हो, रेमिटेन्सबाट त्यो पसिना चुहाएको पैसा हो, त्यो रेमिटेन्सको लासको पैसा हो, त्यो एडको पैसा हो, हामी चाहिँ टाउकोमा ऋण छ हाम्रो, त्यसको पैसा हो त्यो। अनि उसले नउठाउने कसलाई खान्दिने हो? व्यापारीलाई खान्दिने, उद्योगपतिलाई खान्दिने होइन, उठाउन पर्छ हो, केही सहुलियत दियो त कुलमानले त्यो कुलमानले समय चाहिँ दिन सक्छ, कुलमानले मिनाहा दिन सक्दैन,
सहुलियत दिने भए पनि मिना दिने भए पनि त्यो क्याबिनेटले गर्ने कुरा हो त्यो।
मन्त्रालयले गर्छ। कुलमानले आज त्यहाँको चिफ के गर्छ, तपाईँलाई 3 महिनाभित्र तिर्नुहोस्, 4 महिनाभित्र तिर्नुहोस्, यो इन्स्टलमेन्ट त्यो भन्न सक्छ। तर यति मिनाहा नै गर्छ त्यो उसको पनि अधिकार छैन कि यो त हाम्रो सम्पत्ति हो।
तर त्यसो भए एउटा विद्युत प्राधिकरणको एमडी एउटा जागिरे नाथे कर्मचारीसँग नेकपा एमालेको सिङ्गो पार्टी, प्रधानमन्त्री, सारा क्याबिनेट किन लाग्नु पर्यो त डाक्टर साहब? त्यसो भए
बालनमाथि लाग्यो होइन, बालन शाहमाथि लाग्यो, बालन बिचरा, बालन एउटा मेयर, काठमाडौँको एउटा मेयर, पोलिटिकल नेता पनि होइन। उसले पहिले कुनै लोड सेडिङमा काम, ऊ त ऱ्यापर हो। घिसिङले त लोड सेडिङमा त्यत्रो काम गरेर नेपालको चाहिँ why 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 खाएको हो नि त। नेपालले कत्रो इज्जत र सम्मान दिएको थियो घिसिङको, कत्रो लोड सेडिङ हालेर कति
लोड सेडिङ हटाएको कुलमान घिसिङले हो कि केपी ओली हो डाक्टर साहब?
नो कुलमान घिसिङले र हाम्रो त्यो
जनार्दन शर्मा।
यी दुईटाले नभएपछि हुनु।
कुलमानले मात्रै गर्न सक्थेन कि पोलिटिकल ब्याकिङ चाहिन्थ्यो, जनार्दनले गर्ने कुरा चाहिँ जनार्दन त्यो ज्ञान थिएन। सो त दुईटैले मिलेर चाहिँ नि जे गरे गजब गरे नेपाली। त्यो हामी त्यो टाइममा जानुपर्छ। कति दुःख पाएको थियो, 18 घन्टा लोड सेडिङ अनि हामीले कस्तो सास फेरेका थियौँ कुलमानले गरेर। सो कुलमानले त ठुलो उपकार गरेको छ नेपाल जनतालाई नै। त्यस्तो व्यक्तिलाई आज यो के आइजी होस् कि जे एक्सआइजी होस् कि जेसुकै होस्, उनले गएर यो मुद्दा हाल्ने हो, ए सुहाउँछ उनलाई नचाहेको उनले आदेशमा गरे। उनी अब पोलिटिकल पार्टीमा छ न,
उनी कसैको एसेट हुन सक्छन् डाक्टर साहब? त्यसो भए उनी कसैको एजेन्ट हुन सक्छन्, एसेट हुन सक्छन्?
के अरे स्योर हुनसक्छ, एमालेको अहिले एजेन्ट हो पक्कै नि, के कुरा गरे हुनै पर्यो नि।
त्यसो भए रमेश खरेल एमालेको एजेन्ट हो अथवा कङ्ग्रेसको हो?
न किन त उनले किन मुद्दा लगे भन्नु, उनको के विषय थियो? जनताको पैसा, राष्ट्रको पैसा, कुलमानले पैसा उठाउनु गएको छ कोसँग? उद्योगपतिहरूसँग, जसले प्रयोग गरेको हुन्, डेडिकेट लाइन प्रयोग गरेकै पनि हो। र त्यो प्रयोग गरेर बापत त्यो पैसा जुन सरकारले दिनु पर्ने त्यो पैसा बापत उनले त्यो प्रडक्टमा पैसा जोड्या पनि हुन्, त्यो उनले पैसा उठाइ पनि सकेका छन्।
कुलमान घिसिङले त्यो पपुलारिटी, लोड सेडिङ हटाएको त्यो पपुलारिटीको आडमा कुलमान घिसिङले अकुत भ्रष्टाचार गरेका छन्, मसँग प्रमाण छ, तथ्य छ भनेर उहाँले मुद्दा दायर गर्नु डाक्टर साहब।
त्यो देखाउँ। त्यसो भए त्यो त यहाँ देख्छौँ हामी, सबैले चाहिँ प्रमाण छ, लेखकले प्रमाण छ भन्थे, अहिलेमा एक महिना मन्त्री भएर खोल्न सकेका छैनन्। प्रमाणकै कुरा गर्नु त प्रमाण सबै ल्याउनु बाबा, ल्याऊ। कुलमानले कति चाहिँ के भ्रष्टाचार गर्छ ल्याऊ, अनि कुलमानले पनि मुद्दा हाल्ला नि त, मानहानीको मुद्दा हाल्ला नि।
त्यसो भए कुलमानमाथि प्रतिशोध साधिँदैछ।
स्योर कुलमानमाथि चाहिँ नि प्रतिशोध भन्दिनँ म, कुलमानमाथि एमाले खास ओली जस्तै बालनमाथि खनिया छन्। ओलीको त त्यो क्रूरता के रहेछ भनेदेखि एउटा मान्छे आफ्नो दुश्मन भने दुश्मन खेदे खेदे गर्ने, बालन त्यही गरे, अहिले कुलमानमाथि त्यही गरिरहेको छ। कुलमान पोलिटिकल, बालन चाहिँ नि ए पोलिटिक हुँदा हुँदै पोलिटिक हुन पुगे। सो अहिले यो दुई, तर दुइटै चाहिँ नि मेन चाहिँ नि ओलीको त्यो यी मेरा मलाई अगेन्स्टमा गएका थियौँ देख्ला तँलाई, त्यो एटिट्युड ओलीको रहेछ, बरु प्रचण्डको त्यो एटिट्युड छैन।
तर कुलमान घिसिङलाई माओवादीको कार्यकर्ता, प्रचण्डको कार्यकर्ता हो भनेर पनि भन्छन् डाक्टर साहब।
त्यो के भयो त? उसले कार्यकर्ता भए पनि उसले हाम्रो जनताको लागि त काम गर्यो। यहाँ त कार्यकर्ता मात्रै नेता भएर चाहिँ जनतालाई काम गरेको छैन, यहाँ त कार्यकर्ता हो भनेदेखि त काम गरिरहेको छ, हामीलाई हाम्रो पैसा उठाइरहेको छ।
माओवादी हुँदैमा केही फरक पर्दैन,
कि कसै फरक पर्छ? उसले त यहाँ पैसा उठाएर यहाँ सबैले चोरै चोर डाँकै डाँका, यहाँ नेतागिरी सबै माथि त सबै नेताहरू चोरै चोर डाँका भएका ठाउँमा एउटाले त पैसा हाम्रो राष्ट्रको सम्पत्ति उठाइरहेको छ। इलेक्ट्रिसिटी कर्पोरेसनमा चाहिँ फेरि लोड सेडिङ गर्नु नपरोस्, यसलाई अझ माथि गरौँ, घर क्वालिटीको घर घर होइन, घर घरमा बिजुली फ्री दिन सकौँ, त्यो हिसाबले कुलमान गइरहेको छ।
अलिक क्वालिटी गरौँ, गुणस्तरीयता गरौँ,
अब त्यो गरे मान्छे एकदम ओ because political केही छोइया छ भने यो, तर ओलीले चाहिँ अहिले कम्प्लिटली अहिले पोलिटिकल हिसाबले उसले पोलिटिकल प्रतिशोध लिने कुनै कारण छ मलाई भन्नुहोस् त? ओ लिइराखेको छ। बालनमा दिनु कारण छ, लिइराखेको छ। भनेदेखि यो हाम्रो यहाँका पोलिटिसियनहरू चाहिँ नि बामपुर्के पोलिटिसियन उनीहरू, पिग्मी पोलिटिसियन उनीहरू, सोच चाहिँ नि माथि पुगेपछि माथि सोच गएन, जति माथि पुगे तल्लो सोच गयो कि अनफर्चुनेट भयो त्यो कुरा।
सानो सोचाइ छ त्यसो भए, सानो मन।
माथि गयो भने माथिल्लो सोच हुनुपर्छ।
डाक्टर साहबले केपी ओलीलाई चिन्नुभएकै छ नि, केपी ओलीलाई सबभन्दा नजिक तपाईँले जति कसैले चिनेको छैन नि, उहाँले कसैलाई भन्नुभयो अथवा उहाँले सोच्नुभयो भने के गर्नुहुन्छ भन्ने तपाईँलाई राम्रोसँग थाहा छ,
किन नचिन्नु, राम्रै चिनाएको छु नि, छोड्दैन। उसले काखी च्यापे मान्छेलाई काखी च्यापे च्यापै गर्छ र उसले नराम्रो माने मान्छेलाई चाहिँ नि उसले ज्यानकै छोड्दैन।
च्याप्नुहुन्छ।
त्यो मैले पहिले पनि भन्थेँ ओलीलाई नचिराऊ
त्यस कारणले अघि तपाईँले के भन्नुभयो भने कुलमानलाई कारवाही गर्नुहुन्न भनेर भन्नुभयो।
हुन्न।
केपी ओलीले त कारवाही गर्नुहुन्छ उहाँको स्वभावले, के हुन्छ त्यसपछि?
मेरो भनाइ ओलीजीले पनि अलिकति कहीँ त चाहिँ बुद्धि त होला नि, हाम्रो पनि कुनै राम्रो कुरा सुन्ने त कहीँ त होला नि, क्षमता त होला नि ओलीजीको, होइन? म भन्दैछु नगर्नुहोस् ओलीजी, किनभने उसको यहाँ उसको दोष छैन, उसले पैसा उठाउनु खोज्यो राज्यको पैसा, त्यो इलेक्ट्रिक कर्पोरेसनलाई चाहिँ नि राम्रो बनाएर हामीले सहुलियत दिन खोजिरहेको छ, त्यहाँ तपाईँ यस्तो नचाहिने काम नगर्नुहोस्। बालले राम्रो काम गर्न आएको थियो, तपाईँ त्यहाँ हात हाल्नुभयो, त्यो पनि गल्ती गर्नुभयो, यस्तो काम गर्नु हुँदैन। तपाईँ देश बनाउनुतिर लाग्नुहोस्, देश बनाउनु खोज्ने व्यक्तिहरूलाई चाहिँ नि च्यापचुप नपार्नुहोस्। कुलमानले देश बनाउनु खोजेको छ, बालनले देश बनाउनु खोजेका छन्, देश बनाउनु खोजेको मान्छेहरूलाई तपाईँ यसो चाहिँ नि त्यसलाई थिचोपिचो नगर्नुहोस्, बरु देश बिगार्न खोजेको मान्छे गर्नुहोस् न। तपाईँ अब देश बिगार्न खोजेको मान्छे चाहिँ गर्नुहुन्न, देशलाई राष्ट्रवादी काम गर्ने मान्छे थिचोपिचो गर्नु खोज्छ ओलीजी, यो त तपाईँको चाहिँ नि सुहाएन। तपाईँको आज प्रधानमन्त्री तपाईँलाई यो सुहाएन। तपाईँ चाहिँ अलिकति क्षमता, हाम्रो पनि कुरा सुन्ने अलिकति क्षमता तपाईँ होला, किन मेरो स्वार्थ छैन।
तर डाक्टर साहब, अब एउटा कर्मचारीलाई कारवाही गर्दामा जनताहरू पनि जनताहरूको नाममा सडकमा आएर आन्दोलन गर्ने, सरकारले उसले अब एउटा स्पष्ट कार्ययोजना गराएर अथवा कुनै एउटा नयाँ मान्छे नियुक्ति गरेर एउटा एमडी लेभलको मान्छे नियुक्ति गरेर काम गर्छु भन्दाखेरि पनि यति साह्रो बवन्डर गरेर सरकारले कसरी काम गर्नु सक्छ डाक्टर साहब?
सरकारले काम गर्न, सरकारले चाहिने ठाउँमा काम गरेको छैन। बस खसा खसै छन्। हाम्रो दुईवटा एयरपोर्ट चाहिँ इन्टरनेसनल चलेकै छैनन्। हाम्रो अवस्था के छ, हाम्रो स्वास्थ्य भयो, शिक्षा भयो, देखिहाल्नु 51% फेलियर, 52% फेलियर छ। यो स्वास्थ्यको अवस्था त देखिहाल्नुभयो। शिक्षाको अवस्था 52% बिचरा स्टुडेन्टहरू 52%को चाहिँ नि अगाडि भविष्य भएन। 51%को 50 भन्दा
प्लस टूको रिजल्ट हेऱ्यौँ, एसएलसीको रिजल्ट हेऱ्यौँ, त्यस्तै निराशा छ।
मतलब के भने यहाँ त भर्ती केन्द्र के को लागि, म्यान पावरको लागि उनलाई पो हामीले चाहिँ सप्लाई गर्न थाल्यो त। किनकि त अब एकाडेमिकमा त भविष्य भएन नि त, बन्द भयो उनको त। भनेदेखि यही हो हामीले गर्नुको, त्यता पनि ध्यान दिनुपर्छ पर्दैन। कुलमान घिसिङको पछि, बालनको पछि प्रतिशोध साध्दै जाने हो ओलीजी। तपाईँको काम त किन यस्तो भयो मुलुक, किन यस्तो भएको छ? अब चुच्चे नक्सा त्यहाँ छ भनेदेखि टनकपुरमा के भइरहेको छ त्यो तपाईँ अलिक ध्यान दिनुहोस् न त, त्यो पनि हेरिदिनुहोस् तपाईँहरू।
अब माओवादी केन्द्र सत्ताबाट बहिर्गमन भयो।
त
प्रचण्डज्यूले भन्नुभयो हसिनाजीलाई हटाउने पनि अमेरिका, यहाँ पनि मलाई हटाउने पनि अमेरिका भनेर सङ्केत गर्नुभएछ। पार्टी बैठक बस्या बसै छ। पार्टी बैठकमा प्रचण्ड विरुद्ध जनार्दन शर्माले प्रतिवेदन ल्याउनु भयो। अब प्रचण्डजीले नेतृत्व गर्ने होइन, अब छोड्नुहोस्, तपाईँको कोही मान्छेलाई बनाएर छोड्नुहोस्, अब तपाईँबाट पार्टी चल्दैन भन्ने। माओवादी पार्टीमा प्रचण्डको विकल्प छ डाक्टर साहब?
छैन, अहिले प्रचण्डको विकल्प छँदै छैन र हुन पनि सक्दैन।
माओवादी पार्टीभित्र प्रचण्डको विकल्प छैन अझै पनि?
छैन, छैन, पटक्कै छैन।
किन छैन डाक्टर साहब?
किनभने उनको पृष्ठभूमि जानुपर्छ र आखिरमा चाहिँ पृष्ठभूमि हेऱ्यो भनेदेखि कमान्डर हो
तर प्रचण्डले त पार्टी चलाउन सकेन नि। माओवादी 64 सालको पार्टी, त्यत्रो पार्टी आज खिँदै खिँदै आयो, राष्ट्रिय राजनीतिमा अब विलिन हुँदैछ माओवादी भन्ने तथ्य छ।
होइन। प्रचण्डले चलाउन नसकेको होइन कि माओवादीको त्यो इमेज चाहिँ नि खस्किँदै गएको हो। त्यो प्रचण्डको ठुलो दोष छ। प्रचण्डको र त प्रचण्ड मात्र होइन, प्रचण्डले त्यो नचाहिने काम गर्दै हिँड्दाखेरि माओवादी पार्टी के हेरेर बस्यो? त्यही जनार्दन शर्माले के हेरेर बस्यो त? त्यही पुनले के हेरेर बस्यो त? के हेरेर बस्छ? त्यो बेलामा चाहिँ नि जब सरकारमा गयो भ्रष्टाचार गर्दै आफू सबै साथ दिने। अब अहिले चाहिँ आएछ त्यो जनमुक्ति सेनाको पैसा त्यत्रो हिनामिना हुँदाखेरि बाबुराम भट्टराईले बाहिरबाट बोल्दाखेरि चाहिँ नि तिमीहरूले किन पार्टीभित्र बोल्नु सकेनौ त? किन बोल्दैनौ तिमीहरू? एउटा के नारायण माथि नोट अफ डिसेन्ट लेख्ने त नारायण पनि गर्न सक्ने त, उसले पनि गरे होइन नि त। भनेदेखि सरकार बस्दाखेरि चाहिँ तिमी जे पनि गर्न तयार, मान्न तयार, बाहिर आएपछि तिमीले गर्न सक्दैनौ, तिमी पार्टी चलाउन सक्दैनौ, त्यो त नचाहिने कुरा हो। विकल्प छैन। यता बताइदिन्छु, विकल्प चाहिँ नि जनार्दन शर्मा उसको अगाडि त पुन त प्रचण्डको अगाडि त बामपुर्के हुन्, यिनीहरू नगण्य छन्, यिनीहरू त नगण्य नै हुन् प्रचण्डको अगाडि।
वर्तमान पुन, त्यसो भए माओवादी पार्टीमा प्रचण्डको विकल्प छैन, उहाँ अझै निरन्तर हुनुहुन्थ्यो।
जस्तो एमालेमा ओलीको विकल्प छैन, तर कङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प छ। त त्यहाँ देखिहाल्नुभयो महामन्त्री दुवै चाहिँ स्याल जस्तो कराइरहेका छन्। हुनुपर्छ कमसेकम चितुवासम्म हुनुपर्ने थियो।
एक छत्र यत्रो झन्डै झन्डै 40 वर्ष एक छत्र राज गरेको प्रचण्ड विरुद्ध जनार्दन शर्माले जुन किसिमको साहस गर्नुभयो नि डाक्टर साहब, तपाईँको अब विकल्प हामी छौँ, तपाईँले छोड्नुहोस् भनेर भन्ने त्यो साहसै गर्नु कतिको बहस गर्ने विषय हो यो?
भीमरावले पनि साहस गरेका थिए, भूषालले पनि साहस गरेकै थिए, तिनको के दशा भयो? अहिले दुवै महामन्त्री पनि स्याल जो चिच्याएछन्, तिनको के हविगत छ? तिमीहरू कराउँदै गएर हाम्रो त यता चल्दै गएर देवालले सो देखाएको छ, निकाल्नु पो निकालेको छैन त, उनले देखाइसक्यो। तिमी कराउँदै गर, हाम्रो मेरो ओलीको चलाइ चलेछ, तिमीहरू चलाउँदै गर, मेरो प्रचण्डको मिलेको थियो, तिमीहरू चिच्याउँदै गर, त्यो हामी सरकार नजाऊ भनेको त तिमीहरू भन्दै गर, म त जान्छु। छैन विकल्प त्यहाँ हुनु पर्ने थियो। कमसेकम फिलोसफी सिद्धान्त अनुसार चाहिँ नि नैतिकता पनि छोड्नु, सिद्धान्त बिपीको सिद्धान्त, बिपी बाबुको सिद्धान्त, गणेशमानको सिद्धान्त, तिनीहरूको त्यो संस्थापन सिद्धान्त अनुरूप पनि त्यहाँ विकल्प हुनु पर्थ्यो, त्यहाँ भएन। किनभने सबै चाहिँ नि चाकरीबाज, सबै लुतेपन देखाए। उसको देखिहाल्नु राष्ट्रपति पुग्ने एकजना सधैँ देउवाको विरोध गर्थे, आगे खुसुक्क चाहिँ राष्ट्रपति पद पाउनु उनी सुरु गए, शेखर कोइराला धोका दिए, उनी पनि गए। भने सबै राष्ट्रपति कुनै ठिक मान्छे होइन नि त, आगे धोकेबाज नै हुनु पनि।
त्यसो अहिलेको दोस्रो पुस्ता यो केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड जतिको खुबीवाला पनि छैन डाक्टर साहब।
अहिलेको एमालेमा पनि म देख्दिनँ, ओलीलाई भेटाउने कोही पनि सक्दैन, माओवादीमा पनि कोही पनि छैन, देख्दै देख्दिनँ म, हिम्मत छैन कसैको, सक्दै सक्दैन तिनको।
प्रचण्डजीको मान छैन।
किनभने तल्लो क्याडर जुन छ नि त्यसले प्रचण्ड बाहेक अरू चिन्दैन। माओवादीको जेन्युन जो क्याडर जुन छन्, जो बल लडेका गए, अहिले पनि यति त बताइदिउँ, बेपत्ता परिवार प्रचण्डलाई गाली गर्लान्, यो माने के घाइते अपाङ्ग परिवार प्रचण्डलाई गाली गर्लान्, जनमुक्ति सेनाका प्रचण्ड गरे तापनि भित्री मनमा प्रचण्ड बाहेक उनको माओवादी अरू कोही पनि छैन। भित्री मन प्रचण्ड हो।
प्रचण्ड नै हो डाक्टर साहब।
त्यसैले प्रचण्डको क्याडरको लेभलबाट चाहिँ कसै उसले उखाड्नै सक्दैन, इम्पोसिबल।
प्रचण्डले भन्नुभयो, प्रचण्डले स्थायी कमिटीमा उहाँले केन्द्रीय कमिटी बैठकमा उहाँले के भन्नुभयो भने अब माओवादी पार्टीलाई फेरि पुनर्जीवन गर्नुपर्छ, माओवादी आन्दोलनलाई फेरि पुनर्जीवन गर्नुपर्छ, त्यसकारण मेरो विकल्प छैन, म फेरि जनता कहाँ जान्छु भन्नुभयो।
या
त्यसको कार्यविधि अनुसार, त्यसको कार्यनीति अन्तर्गत उहाँले अब बृहत वामपन्थी एकता गर्ने, माओवादीहरूको ध्रुवीकरण गर्ने, टुक्रिएका माओवादीलाई एक गराउने र फेरि माओवादीलाई जनता सामु स्थापित गराउने, 84मा एक्लै निर्वाचनमा गएर अब ठुलो दल बनेर मात्रै प्रधानमन्त्री बन्छु भनेर उहाँले भन्नुभयो।
त्यो राम्रो सपना हो,
अब प्रचण्ड जनतामा गएर माओवादी फेरि जागृत हुन सक्छ डाक्टर साहब? अब
ठुलो सपना हो। ओलीजीको पानी जहाज र रेल जस्तै हो, ठुलो सपना हो। यसमा चाहिँ प्रचण्डले सोचे अनुसार 5% पनि हुन सक्दैन, इम्पोसिबल।
प्रचण्ड जनतामा गएर अब रिभाइभ हुन सक्दैन माओवादी पार्टी?
माओवादी पार्टी त रिवाज हुनै सक्दैन, असम्भव। म किन अर्को विश्वास छैन कसलाई पनि। जो युवाहरू थिए पलायन भइसके, जो घाइते अपाङ्गमा बुढा भइसके, तिनका परिवारमा बुढा भइसके।
तिनका छोराछोरीलाई माओवादी आन्दोलन के हो थाहै छैन।
मैले कति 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 मैले चिनिराखेको चिने मान्छे, कति मैले चिने मान्छे, उनीहरू भन्छ डाक्टर साहब के को लागि लडिरहेको थियो मलाई भन्दैछन्। भनेदेखि प्रचण्डले जुन सोचेको छैन त्यो हुन सक्दैन। हो, प्रचण्डले राम्रो गजब कामहरू गराए बित्तिकै आज प्रचण्ड, आज प्रधानमन्त्री देशलाई यो जस्तो कुलमानले यो गरेको छ भने भन्न सक्छ, बालन शाहले यो मैले गरेको थिएँ भन्न सक्छ, हर्क साम्पाङले उहाँ मैले धरानमा पानी ल्याएँ है भन्न, प्रचण्डको त्यस्तो ल्याएँ है भन्ने कुरा केही पनि छैन नि।
तर प्रचण्डले के भन्नुभयो भने शान्ति प्रक्रियामा आइसकेपछि हामी धेरै बिग्र्यौँ, हाम्रो कार्यदिशाहरू हाम्रो बिग्रियो, हामी जनताबाट टाढियौँ, तर अब फेरि एकचोटि जनताकामा गएर हामीले रियलाइजेसन गर्नुपर्ने ठाउँमा रियलाइजेसन गर्छौँ, माफी माग्नुपर्ने ठाउँमा माफी मागौँ र माओवादी आन्दोलनलाई फेरि म अपिल गर्छु जनता कहाँ गएर, जनताले विश्वास गर्छन् भन्ने उहाँको विश्वास छ डाक्टर साहब।
राम्रो तपाईँ एउटा कुरा थाहा, राजाहरूले जहिले पनि म भन्दैन हामी भन्थे कि यहाँ प्रचण्डको शब्द हेर्नु, हाम्रो आन्दोलन बिग्रियो, हाम्रो चाहिँ हामी गल्ती गऱ्यौँ, हाम्रो होइन, मैले बिगारेको हुँ। प्रचण्ड त्यो पो भन्नुपर्छ त। मैले नै जुन गर्नुपर्ने काम मैले गरिनँ, म माओवादी भएन, म खाओवादी भएँ। मैले चाहिँ यहाँ मैले कम्प्लिटली आफ्नो चाहिँ घाइते अपाङ्ग बेपत्ता सबैलाई मैले त्यागेको हुँ। मैले बाबुराम साहब सबैलाई चाहिँ मैले पनि पलायन गराइदिएको हुँ। मैले मोहन वैद्य, हाम्रो कुरो त आउँदैन यहाँ त। प्रचण्ड सुप्रिम कमान्डर, उनले नै बिगारेको माओवादी भयो। त्यसले उनले अब हामी सबै कसले को हामी भनेको नि, हामी भनेको
म पनि सुध्रिन्छु भन्नुभयो भने जनताले प्रचण्ड जस्तो मान्छेलाई पत्याउँदैन डाक्टर साहब अहिले फेरि?
पत्याउँदैन, अनफर्चुनेटली प्रचण्डलाई पत्याउँदैन। अब त कुनै पनि नेताले म सुधिन्छु भनेदेखि अब भोलिले चाहिँ ओलीले चाहिँ नि ओहो म त अब नरम भएर आउँछु भने कोही पत्याउला? प्रचण्डले म सुध्रिन्छु भने कोही पत्याउला? देउवाले ओहो म त बुद्धिमान भएर आउँछु भने कोही पत्याउला? कसले पत्याउँछ? पत्याउँदैन।
अब जनताले पत्याउँदैन डाक्टर साहब।
कसले पत्याउँछ? ए यी कुनै नेतालाई पत्याउँदैन भने अहिले यो त पोलिटिक्स हाम्रो एउटा माने महाकालीको धारो बग्या छ, चल्दै गएको छ, हामीले भोट हाल्नु छ, भोट हाल्दै गर्छौँ। मेरो रुखमा आस्था छ म हाल्छु, त्यो रुख आखिर अहिले त माओवादी पुग्याउँदो रहेछ, मिलिजुली चाहिँ नि उनीहरूले त इलेक्सन लड्छन्। अब मेरो माओवादी हाल्नु छ भनेदेखि मेरो त भोट चाहिँ एमाले पुग्याउँदो रहेछ, मिलिजुली यिनीहरू त लड्दा रहेछन्। सो चाहिँ हाम्रो त खत्तम पारेको छैन। खालि के भने मुलुक चल्दैछ, पशुपतिनाथको कृपा हो, मुलुक चल्दैछ, महाकाली बग्दैछ, कर्णाली बग्दैछ, त्यही बग्यामा पोलिटिक्स पनि बग्दैछ। तर पोलिटिक्स बग्दैमा यहाँ पोलिटिसियनमाथि विश्वास भएर होइन, त्यो एउटा टेम्पोमा त्यो बग्या बगिछ, that's all. नेतामा त कसै विश्वास छैन, सोझे विश्वास एउटा पनि
विश्वास कोसँग छ डाक्टर साहब? त्यसो भए जनताको कोही न कोही त विश्वास हुनु पर्ला नि, पर्दैन?
छन् छन् छन्।
समाज यस्तो विश्वासविहीन हुन मिल्छ?
आजको दिनमा बालमाथि विश्वास छ, हर्क साम्पाङमा विश्वास छ। म अहिले गएँ धनगढी गएँ नि, त्यो हमालजी भने माथि म चिना थिइनँ, अहिले पनि चिना होइन। उनले गरेका काम मैले त सुन्दाखेरि अझ गजब लाग्यो। उनी सरकारी मोटरमा चल्दा रहन्छन् आफ्नो पैसामा, उनले आफ्नो सारा तलब सबै जम्मा गरेर त्यो एक एक वर्षमा आफ्नो तलब चाहिँ नि कुनै न संस्थाहरूमा त्यो दिँदा रहेछन्, त्यो फ्री गर भनेर। उनको मदेखि काठमाडौँ आउनु पऱ्यो भने पनि आफ्नै पैसामा टिकट किन्दा रहेछन्। भने उनले सरकारी एक पनि लिँदा रहेछन् र तर काम चाहिँ जनताको गरे गरे गर्दा रहेछन्। त्यो भने त्यस्ता पनि मान्छे रहेछ कि त्यो मान्छेको पत्या छ, त्यस्ता मान्छे छन्।
त्यसो भए जनताहरूको भरोसा बालेन हर्कहरूसँग छ डाक्टर साहब,
बालेन हर्क यस्ता मान्छे छन्, सन्दीप रुइत मान्छे छ, हाम्रो त्यो के पुन हुनुहुन्छ नि एकदम हाम्रो त्यो महावीर पुन, यस्ता मान्छे छन्।
महावीर पुन।
बरु क्रिकेट र खेलाडीमाथि होलान्, बरु त्यो टाइकोन्डो खेलाडीमाथि होलान्। अहिलेको दिनमा
राजनीतिज्ञहरू यस्ता मेयरहरूसँग खेलाडीहरूसँग भन्दा पनि यिनीहरूको त्यति भरोसा टुटिसक्यो डाक्टर साहब राजनीतिज्ञहरूसँग।
राजनीतिमा भरोसा छँदै छैन अहिले त, कसरी मानौँ म? तपाईँ आए चाहिँ एक झन्डै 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 8-10 लाख भन्छन्, छ त्यो 8-10 सबै युवा होइनन्, ती युवा त्यहाँ छन् कि गइसके?
तिनका पार्टीका कार्यकर्ता नै 8-10 लाख 8-10 लाख त पार्टी कार्यकर्ता छन् डाक्टर साहब, जनताहरू छैनन्। त्यसो भए 8-10 लाख छैनन्।
यो त उही मर्या मान्छेको नाम पनि इलेक्टोरल रोलमा हाले जस्तो कुरा हो। तपाईँ अहिले हाम्रो झन्डै 70-80 लाख मान्छे बाहिर छन्, 3 करोड जनता पनि 80 लाख बाहिर छन् भन्नुहोस् मलाई। त्यो पनि हामीले कम बारेमा एक करोड नै बाहिर गइसकेका छन्। को छ हामीसँग यहाँ? के राम्रो काम गरे मलाई भन्नु त? त्यो राम्रो काम गरे भए आज महाकाली नदी जुन मैले देखाएको थिएँ त्यो नदीको यतापट्टि चाहिँ नि हाम्रो यहाँ चाहिँ इन्डियन चेकपोस्ट यहाँ गए मिलाउनु पर्थ्यो, चुच्चे नक्सा हालेर यहाँ महाकाली चाहिँ हेर्नु छैन, न चुच्चे नक्सा हालेर मलाई भन्नुहोस् त। यो पनि अनि कसलाई विश्वास हुन्छ? के गरे यिनीहरूले मलाई भन्नुहोस् त? हो, एउटाको के चाहिँ ओभरअल एडमिनिस्ट्रेसन नेपालमा अब हुन त गर्नै पऱ्यो नि, अब 7 सालदेखि यता त केही त प्रगति हुनु पऱ्यो। बरु मैले देख्छु अहिले एयरपोर्टहरू चाहिँ नि म जुन जहाँ गएँ नि सबै एयरपोर्टमा चाहिँ नि राम्रो चाहिँ बनाएको छ, एयरपोर्ट चाहिँ नि अलिकति स्तरको चाहिँ बनेका छन्।
नेताहरूले भन्छन् शिक्षा स्वास्थ्यमा हामी धेरै प्रगति गरियो, इन्फ्रास्ट्रक्चरमा हामीले धेरै प्रगति गरिया छ, भएको छ होइन,
शिक्षामा 50% फेलियर र 51
संस्थाहरू बिल्डिङमा हाम्रो राम्रै, लोकतान्त्रिक संस्थाहरू विकासमा हाम्रो राम्रै भइरहेको छ।
देखाउन।
अब हामी बिस्तारै बनाउँदैछौँ देश विकास गर्नलाई। बालेन शाहहरू, हर्क साम्पाङहरू, इभन रवि लामिछानेहरूले भने जस्तो यो जादुको छडी जस्तो होइन भनेर भन्छन् नेताहरू। त्यो कुरा पनि जायज हो नि डाक्टर साहब।
I agree, oh sure I agree. झाडु छडी त कसले भनेको छ त? तिमीहरू चाहिँ नि आफूले खाएर पो मार्यौ त, यहाँ त मै खाउँ मै खाउँ पो भयो त यहाँ त।
नेताहरू भ्रष्टाचारी भएर मात्रै बिग्रिया हो डाक्टर साहब, अरू गरेकै छन् काम।
दुईवटा कुरा, नेताहरू भ्रष्टाचार, दण्डहीनता र व्याप्त मुलुकमा कर्मचारी तन्त्रदेखि लिएर माथिल्लो तन्त्र, इनफ्याक्ट न्यायालयसम्म पनि भ्रष्टाचारको चाहिँ त्यति मात्रै होइन, पुलिसमा अझ म सुन्छु त आर्मीमा पनि भ्रष्टाचार छ अरे अहिले, आर्मीमा पनि। म अस्ति आउँदै थिएँ बाटोमा, कञ्चनपुर जङ्गलको एरिया पऱ्यो कि, त्यहाँ मलाई त्यो मेरो ड्राइभर जुन थियो के भन्छ थाहा छ मलाई, म नचिने ड्राइभर, उनीहरू के भन्छ, मैले पनि आर्मीमा दिएको छु, कमसेकम बच्याएको छ। हजुर के कुरा गरे भएको, त्यहाँको चाहिँ नि हरिण सरिण, त्यहाँको चाहिँ नि वाइल्ड बोरहरू बँदेल सबै आर्मीमा सब मार्दै खाँदै गरिरहेका छन्, के को चाहिँ बनाएको छ नि त्यहाँ भनेर मलाई भन्थ्यो। आम ड्राइभरले एउटा भनेको छ। ल त्योसम्म चाहिँ नि अहिले हाम्रो यहाँको चाहिँ नि कुरा चाहिँ भन्नुहोस् त मलाई,
अब छिमेकी बङ्गलादेशमा सत्ता पलट भयो डाक्टर साहब, हसिनाले त्यत्रो लामो शासन गरिन्, स्थिर सरकार दिएको भनेको छ, अझ त्यहाँ त आर्थिक वृद्धि त पनि राम्रो भयो, रोजगारी राम्रो सिर्जना गरेको भनेर भन्दै थिए। त्यस्तो हुँदाखेरि त जनताहरू उकुस मुकुसबाट निस्किनेलाई ठुलो क्रान्ति गरेर आज उनीहरू स्वतन्त्र भएका छन्, हामी स्वतन्त्र भयौँ भन्ने उहाँहरूको बङ्गलादेशमा तर्क छ डाक्टर साहब। नेपालमा पनि अब बङ्गलादेशमा जस्तो बनाउनुपर्छ भनेर कतिपय ठाउँ उत्तेजना पनि होला, कतिपय आक्रोशपूर्ण पनि होला, तर कतै न कतै यिनीहरूको यो अहिलेसम्म जे जे भइरहेछ त्यो जायज पनि होला। त्यो कुरा त्यो बङ्गलादेश बनाइहाल्नुपर्छ नेपाल भन्ने जुन माग चाहिँ उत्तेजनापूर्ण हो कि जायज माग हो? त्यो
बनाइहाल्नुपर्छ त होइन, तर म पनि भन्छु नि नेपालमा अब एउटा जेन्युन विद्रोह चाहिँ चाहिएको चाहिँ छ, जुन विद्रोह टुङ्गोमा जेन्युन जनताको स्तरबाट विद्रोह हुनु पर्यो।
चेतनशील विद्रोह हुनु पर्यो डाक्टर साहब।
किनभनेदेखि यो सिस्टम नै फ्याँक्न पर्यो। किन मैले देखाएको थिएँ नि जड हाम्रो उन्नतिको हुनै नसकेको जड चाहिँ नि भनेको यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, जहाँ चाहिँ नि भ्रष्टाचार मौलायो भन्छ हामी, भ्रष्ट भए भन्छौँ, दण्डहीनता भने सबै कारण के छ भने यो सिस्टम, यो निर्वाचन होइन नि, निर्वाचन प्रणाली होइन, त्यो निर्वाचन प्रणाली कहाँबाट आयो त?
निर्वाचन प्रणाली निर्वाचनमै जाँदाखेरि अर्बौँ गर्नुपर्ने,
यो राज्य व्यवस्था भने पार्लियामेन्ट्री सिस्टम। अहिले हामी राष्ट्रपति प्रणालीमा गएको भएदेखि यो हुँदैन थियो हामीलाई। हामीलाई चाहिँ
त्यसो भए अबको आवश्यकता राष्ट्रपति प्रणाली हो डाक्टर साहब।
100% हो मात्रै होइन, तत्काल आउनु पर्यो। नेताहरूसँग दुई तिहाईको अहिले पावर छ, बुद्धि छ भने अहिले नै संविधान चेन्ज गर र राष्ट्रपति प्रणालीमा जाऊ।
तर कुरा त गरेका छन्, के अरे संविधान संशोधन प्रमुख एजेन्डा छ काङ्ग्रेस एमालेको, सरकार बन्नु मेन ग्राउन्डै संविधान संशोधन सहित भन्ने उहाँहरूको तर्क छ। तर उहाँहरू त तपाईँले भने जस्तो राष्ट्रपति प्रणालीतर्फ त होइन, उहाँहरू त यही निर्वाचनलाई परिमार्जन गर्ने भन्नु, त्यसले समाधान दिन्न डाक्टर साहब
उनीहरूको त आँखाको छारोमा थियो, उनीहरू त्यो भएन त आँखाको छारोमा थियो, उनीहरू त टालटुल गर्ने पक्षमा छन् जुन गर्नै सक्दैन। उनीहरूले यता जनजाति हटाउन खोज्छन्, समानुपाती हटाउन खोज्छन्, यता नम्बर हटाउन खोज्छन्, समावेश हटाउन खोज्छन्, विद्रोहमाथि विद्रोह न न उनीहरू त्यो जति
होइन, त्यसलाई झन् बलियो बनाउने हो भन्ने छ तर्क काङ्ग्रेस र एमालेको। समावेशी समानुपातिकलाई झन् बलियो बनाउने हो भन्नुहुन्छ उहाँहरू।
उनीहरूले त्यो खालि आफ्नो यो अहिले गठबन्धन बनेको लागि त्यसलाई चाहिँ नि औपचारिक माने के त्यो औचित्य पुष्टि गर्न भनेका मात्रै गर्न सक्दैनन्। तर गर्ने नै हो भनेदेखि दुई तिहाई छ, ल कङ्ग्रेस त मान्दैन मलाई थाहा छ, तर ओलीले मान्न पर्ने हुन्छ, किनभने राष्ट्रपति प्रणालीमा गयो भने हुनु त ओलीले राष्ट्रपति बनाउनु न, हामीलाई आपत्ति छैन। तर के भनेदेखि सानो पार्लियामेन्ट हुन्छ, यत्रो खर्च पनि हाम्रो हुँदैन, प्रदेश हामीलाई चाहिँदैन।
ओनरसिप पनि भयो, जनता डाइरेक्ट इलेक्टेड गर्न पाएपछि जनताको ओनरसिप भयो नि डाक्टर साहब।
त्यही त भन्छ, मुख्य त्यो ओनरसिप हुन्छ, एउटै राष्ट्रपति पाले पुग्छ हामीलाई, हामीले संसद सानो बनाए पुग्छ, हामीले प्रदेश चाहिँदै चाहिएन, हामीले स्थानीयलाई बनियो बनाऊ, हामीलाई त धेरै खर्च र भ्रष्टाचारमा अनिखेरि त्यो राष्ट्रपति आएर ल भुटानी प्रकरण पनि खोल, गिरे उसले भन्न सक्छ नि। त यहाँ त के हो भने उसलाई खोलौँ, उसले रोक भन्छ पार्लियामेन्टमा
तर उहाँहरूले के भन्नुहुन्छ भने यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री जे भने पनि हाम्रो जस्तो चेतना स्तर भएको समाजमा आज प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने हो भने त यहाँ यही स्टन्टबाज बालेन शाह, यही स्टन्टबाज रवि लामिछाने अथवा यही उद्दण्डता मचाउने हर्क साम्पाङहरू जस्ता अराजनीतिक मान्छेहरूले चुनाव जित्छन्, त्यो त झन् अर्को दुस्साहस, हामी त्यो गर्नु हुँदैन भनेर डर छ उहाँहरूलाई।
त्यो त हो नि।
त्यसो भए
त्यो हामीले पनि त कुनै औषधि गर्दाखेरि यो औषधि मान्छे मारि पो दिन्छ कि ट्रायल गर्छौँ कि हामीहरू। औषधि कहिले मार्केटमा आउनु अगाडि कुनै मार्केट, कुनै औषधि, कुनै उपकरण मेडिकल मार्केटमा आउनु अगाडि ट्रायल हुन्छ, स्टेज 1, 2, 3 को ट्रायल हुन्छ, आखिरमा मान्छेमाथि नै ट्रायल हुन्छ कि त्यो पनि माने सेफ देखियो भने अनिखेर नि मार्केटमा आउँछ। त्यसैले यिनको त स्टेज 1, 2, 3 ट्राई गरिकन फेलियर देखिसक्यो, सक्यो।
सकिसक्यो।
अब कमसेकम अर्को ट्राई त गरौँ न, होला उनीहरूमा हो यो बिग्रेला त्यो बिग्रेला यो होला, I agree होला, तर 7 सालदेखि अहिले माइनस पञ्चायतकालमा यस्तो हामी खस्किँदै गएको अवस्थामा भ्रष्टाचार कसरी मौलायो, यही सिस्टमबाट मौलाएको छ। आज देउवाको भ्रष्टाचार खोल्न सक्दैन कि ओली पर्छ, ओलीको खोल्न सक्दैन कि प्रचण्ड पर्छ, प्रचण्ड खोल्न सक्दैन किनभने यता यो अर्को पर्छ, त्यही सिस्टम छ। तर राष्ट्रपति प्रणालीमा गयो भने कमसेकम पनि खोल्न सकिन्छ। आज हेर्नु अमेरिकाको चेक एन्ड ब्यालेन्स छैन, बिल क्लिन्टनलाई पनि अभियोग आयो, ट्रम्पलाई लगाउने उसमा थियो नि, तर चेक एन्ड ब्यालेन्स हो। त्यो सानो संसदले राष्ट्रपतिले चेक गर्न सक्छ, राष्ट्रपतिले आफ्नो काम उनले मन्त्री बाहिरबाट लिन पाउँछन् बाबा, उनले पार्लियामेन्ट लिनु, पार्लियामेन्ट लिनेपछि के भने तपाईँ मन्त्री नबन्नु बित्तिकै भोलिदेखि जाँदा खुट्टा तान्न थाल्छ प्रधानमन्त्रीको मिलिजुली सरकार अनिखेरि त्यो हुन भएन नि। अब स्वच्छ हिसाबले एउटा व्यक्तिले यो म देशव्यापी चुनिएको छु, सबै मेरो सन्तान, सबै मेरो एरिया मैले देशव्यापी गर्नु, म त डडेलधुराबाट चुनिएको छु, म धादिङबाट चुनिएको छु, विराटनगरबाट चुनिएको छु, त्यहाँ नै मेरो बजेट जान्छ। अहिले देखिहाल्नु यसपालि बजेट 3टा टाउकेकै गएको छ बजेटमा, बस
अर्थमन्त्रीले आफ्नो क्षेत्रमा पैसा खनाउने, प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा पैसा खनाउने, किनकि निर्वाचन जित्न।
भनेदेखि बस। अब हामीले देशव्यापी गर्यो भने सबैले अपनत्व ग्रहण हुन्छ, स्वच्छ व्यक्ति जान्छ, यङ व्यक्ति जान्छ, र मुख्य क्राइटेरिया हुन्छ भ्रष्टाचार हुनु हुँदैन, यङ हुनुपर्छ, पढालेखा हुनुपर्छ, भिजन भएको मान्छे हुनु पर्यो, र कतै पनि चाहिँ उसले दाग नआएको व्यक्ति हुनु पर्यो र स्वच्छ व्यक्ति हुनु पर्यो। त्यति भए हामीले अरू
त्यसो भए समाधान अब राष्ट्रपति निर्वाचन अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी
उपाय नै छैन। अर्को कुरा तपाईँले अघि भन्नुभएको थियो मलाई, शेख हसिनाले पनि भन्यो नि कि अमेरिकाले मलाई फ्याँक्यो, प्रचण्डले पनि भन्यो मलाई त भन्नुभएको थियो त्यहाँ, होइन यो सबै रबिस हो, हसिनाको पनि रबिस हो, यो पनि रबिस हो।
हो भन्नु। प्रचण्डलाई फ्याँक्नुमा यो अमेरिकाको हात छ डाक्टर साहब?
यो के जब आफू फेलियर खान्छ नि त दोष जहिले पनि बाहिरको, त जहिले पनि दोष बाहिरलाई हुन्छ। किनभनेदेखि आफ्नो भित्र आफ्नो गल्तीका हसिनाले सुरुमा मुजिबरको छोरी आइन त्यत्रो पपुलर मान्छे एकचोटि इलेक्सन लडिन् जितिन्, दोस्रो लडिन् जितिन्, तेस्रो सबै ठिक थियो, चौथोमा त बिल्कुल भ्रष्टाचारबाट लड्यो कि अपोजिसन लड्दै लडेन, अमेरिका बेलायतहरूले अमेरिकाले युरोपियनले त मान्दै मानेन, र उनी पेरेर अगाडि बढिन्, किनभने चाइना र इन्डियालाई साथमा लिएर उनी अगाडि बढिन् र उनले ज्यादती गर्दै गइन्, मान्छेले जेलमा कोच्दै गइन्, कति मान्छे मारिएछ एक्सट्रा, त्यो सब उनले बिर्सिन्।
हो।
अनि स्टुडेन्टहरू ज्यादै ज्यादै भएपछि हुन्छ। नेपालमा त्यही हो, नेपालमा पनि अहिले हेर्दाखेरि नेपालको अवस्था ज्यादै खराब छ, तर विद्रोह गर्ने जुन युवाहरू छन् पलायन भइरहेको छ। म त लाग्छ कि जानी जानी पलायन पो गरेको पो लाग्छ मलाई त। अहिले पनि 51 मलाई लाग्छ त्यो, किनभने 51% 52% अहिले नै भनौँ एससी गयो,
युवाहरू नभएको कारणले विद्रोह नहुन सक्छ डाक्टर साहब। हिजो चित्रबहादुर केसीले ठ्याक्कै यही शब्द भन्नुभयो, तपाईँले पठाउनु भएको छ र बल्ल जोगिनु भएको छ, यो तपाईँहरूको भाग्य भयो।
मलाई त्यही लाग्छ कि, किनभनेदेखि यो यिनीहरूले जानी अब त म हेर्दा कि म्यान पावर पठाइदियो भने पैसा पनि आउने, कमिसन पनि आउने, पठाइदियो आनन्द, उनीहरूले चाहिँ घर, उनको चाहिँ घर दैलो बनाउनु पनि परेन, बिचरा बुढा आमा बाबुले के बोल्न सक्दैनन्, खेत नजुत्दै नजुत्दै के बिग्रेको छ, अनिखेरि विद्रोह हुने सम्भावना पनि छैन।
विद्रोह हुने सम्भावना पनि भएन, आम विद्रोह।
अनि यो एससीमा 52% फेलियर, 51% फेलियर, अब तिनको अरू विकल्प छैन, म्यान पावर जानु पऱ्यो, विदेशमा जानु पऱ्यो। मैले हेर्दाखेरि कतै यो सुनियोजित होइन जानी जानी क्या, त्यसैले यो सिस्टम हुँदैन, हामीले अर्को सिस्टम जानुपर्छ।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.